पढ्दछौँ। र तपाईँ यो साहित्य जगतमा कहिलेबाट आउनुभयो, किन आउनुभयो?
त्यो बेला मलाई बीपी कोइरालाका पुस्तकहरूप्रति म धेरै प्रभावित भएको थिएँ।
असममा प्राइमेरी लेभलदेखिबाट यता कलेज युनिभर्सिटी लेभलसम्ममा पठन पाठनमा के के अडचनहरू छन्, कस्तो के छन्, तपाईँको अलिकति पितृभूमि, अलिकति पैतृक कुराहरू अलिकति यसो कोट्याउन मन लाग्यो, केही भनिदिनुहुन्छ कि?
बहादुर महाजन, हजुर हजुर, बहादुर महाजन चाहिँ मैले त्यसरी देख्न पाइनँ, तर उहाँ चाहिँ एउटा प्रशासन नै हुनुहुन्थ्यो अरे भन्ने मैले सुनेको थिएँ।
यहाँहरूको घर नै सरस्वतीको वासस्थान छ। डाक्टर दैवकी देवी तिम्सिना उहाँको सहधर्मिनी हुनुहुन्छ।
दुर्गा प्रसाद घिमिरे, जयनारायण लुइटेल सर, त्यसपछि ज्ञानबहादुर छेत्री, चन्द्रमणि उपाध्यायले उहाँले पनि साहित्य अकादमी पुरस्कारले हामीलाई सम्मान गर्नुभएको छ। त्यसमाथि पनि अझ जानु भने गीता उपाध्यायले हामीहरूलाई साहित्य अकादमी दिएर हाम्रो तेजपुरको भनौँ असमकै उसमा उहाँले दुईटा दुईटा अकादमी पुरस्कार भेटेर हाम्रो गौरवलाई अझ माथि सिँढीमा पुर्याउनु भएको छ।
हामीहरूको नेपाली साहित्य जगतले प्रोफेसर घनश्याम तिम्सिनाबाट अरू कृति पाउने आशा अवश्य नै राखेको छ र यस विषयमा अहिले वर्तमान प्रोफेसर घनश्याम तिम्सिनाको कलम कता सलबलाउँदैछ?
दिग्दर्शन असमले जति पनि हाम्रा खेलाडीहरू छन्, कवि कलाकारहरू छन्, अरू अरू विधामा प्रतिभाहरू छन्, सबैको उहाँले जहाँ जसरी भेट्नुहुन्छ प्रत्येक प्रतिभाहरूको अन्तर्वार्ता लिएर जनमानसमा चिनाउने कार्य गर्नुभएको छ। यो केवल असममा मात्रै सीमित नभएर विश्वको सबै कुनामा यसलाई उहाँले पुर्याइसक्नु भएको छ।
नमस्कार, दिग्दर्शन असममा सबैलाई स्वागत छ र म हाम्रै नेपाली भाषी गोर्खेहरूको बिचमा गई उहाँहरूको मनका कुराहरू जान्ने कोसिस गर्दछु, साहित्यकार कलाकारहरूको सँग सान्निध्य लिएर। र आज म एक विशिष्ट साहित्यकार, शिक्षक, समाजकर्मीसँग भलाकुसारी गर्न जाँदैछु। उहाँ हुनुहुन्छ असम सोनितपुर जिल्लाका तेजपुर भेगका साहित्यकार शिक्षक प्रोफेसर घनश्याम तिम्सिना र मेरा छेउमै दाहिनेपट्टि हुनुहुन्छ प्रोफेसर घनश्याम तिम्सिना।
नमस्कार, नमस्कार हजुरलाई पनि नमस्कार।
र तपाईँलाई दिग्दर्शन असममा स्वागत छ।
हजुर, यो सुविधा दिनुभएकामा म हजुरलाई हार्दिक बधाई दिन्छु र साह्रै खुसी अनुभव गरेको छु। दिव्य दर्शन भन्नुभयो, दिग्दर्शन आसामलाई म धन्यवाद पनि दिन चाहन्छु।
र तपाईँ एकजना शिक्षक हुनुहुन्छ, कुशल शिक्षक हुनुहुन्छ अरू विशेष गरी असममा तपाईँ समालोचक र निबन्धकारका रूपमा परिचित हुनुभएको छ। धेरै पत्र पत्रिकामा तपाईँका ती लेखहरू हामी पाउँदछौँ, पढ्दछौँ। र तपाईँ यो साहित्य जगतमा कहिलेबाट आउनुभयो, किन आउनुभयो?
हजुर, म पहिले चाहिँ मैले यो समालोचना विधाभन्दा पनि पहिले कविताबाटै आफ्नो साहित्यको सुरुवात गरेका थिएँ। प्रकाशित बिन्दु पत्रिकामा मेरो भत्काइएको महल लगभग 1994मा 94 सनमा त्यो लेखेपछि अब त्यो बिन्दुबाटै मलाई चाहिँ के अरे हाम्रो केबी नेपाली सरले भन्नुभयो हुँदो रहेछ, अलिकति लेखनीमा तपाईँको कलमलाई अघि बढाउनुहोस्, तपाईँको राम्रो छ लेख भनेर भन्नुभयो।
कविता लेख भाइले राम्रो
अब के कस्तो लेखेँ त्यो अब पहिले बाल्य अवस्थाकै भनौँ त्यस्तो खालको लेख थियो। तर अब उहाँ केबी सरले त्यो भनेपछि मलाई पनि कता कता साहित्यले अलिकति परिचय गराउँदै लाँदो रहेछ, जनमानसमा चिनाउँदो रहेछ भन्ने अभिप्रायले मैले फेरि तपाईँको समालोचना पनि होइन होला सायद, एउटा निबन्ध जस्तो कुनै कृतिलाई यसो हेरेर त्यसमा केही त्यसको विषयमा रिभ्यू गर्ने प्रयासमा मैले धेरैवटा त्यस्ता लेखहरू पनि मेरा प्रकाशित भइसकेका छन्। हाम्रो ध्वनिमा विशेष गरी धेरै प्रकाशित भए। अनि एकचोटि तपाईँको तेजपुरबाट निस्कने पत्रिका एउटामा मलाई पुस्तकहरू पठाइने गरिन्थ्यो, कविताका होस् अथवा अन्य विधाका होस्, त्यसको ती पुस्तकहरूको रिभ्यूमा पनि मैले जयन्त कृष्ण भाइले त्यो दायित्व दिएको हुनाले मैले त्यसमा धेरै रिभ्यूहरू पनि प्रकाशित गरिसकेको छु।
हजुर, तपाईँलाई म अरू अरू प्रश्न पनि गर्छु। तपाईँको एकमात्र अनन्य कृति छ एउटा समालोचनात्मक विधाको, त्यसबारेमा भन्नुहोस् न। एउटा यस्तो कृति तपाईँले दिनुभएको छ हाम्रो नेपाली समाजमा, साहित्य समाजमा, त्यसबारेमा अलिकति भन्नु।
मैले यो समालोचना विधा चाहिँ म जति बेला काठमाडौँ अध्ययनरत थिएँ त्यो बेला मलाई बीपी कोइरालाका पुस्तकहरूप्रति म धेरै प्रभावित भएको थिएँ र बीपी कोइरालाका पुस्तकहरू पढेर मैले एउटा बीपी कोइरालाका कृतिहरूको विषयमा एउटा लेख लेखेर त्यस लेखलाई प्रकाशित गरेपछि अलिकति त्यो विधातर्फ मेरो अभिरुचि बढ्दै गयो र विभिन्न लेखहरू त्यसरी लेख्दै जाँदाखेरि अब विशेष गरी अब यी हाम्रो विद्यार्थीहरूको लागि केही न केही सुविधा गरौँ भनेर मैले मेरा कृतिहरू चाहिँ प्रायःजसो विद्यार्थी केन्द्रित छन् अथवा पठन पाठनमा केन्द्रित भएको हुनाले विद्यार्थीलाई त्यसले लाभवान गरेको छ भन्ने मलाई लाग्दछ।
हजुर हुनुहुन्छ दरङ कलेजका सहयोगी प्राध्यापक र नेपाली विभाग सम्हाल्नुहुन्छ, नेपाली पढाउनुहुन्छ। अहिले नेपाली भाषाको पठन पाठन सम्पर्कमा धेरै अडचन पनि थिए, कतिपय अझै अलिकति सहुलियत पनि सुविधा पनि आइसकेका छन्। अलिकति यस विषयमा तपाईँ त अवगाहन गर्नुभएको, त्यसमा पस्नुभएको छ, धेरै जान्नुहुन्छ। असममा प्राइमेरी लेभलदेखिबाट यता कलेज युनिभर्सिटी लेभलसम्ममा पठन पाठनमा के के अडचनहरू छन्, कस्तो के छ? अलिकति
अब प्राइमेरी लेभलमा एकचोटि गभर्मेन्टले कङ्ग्रेस गभर्मेन्ट हुँदै होस् स्कुलहरूमा नेपाली भाषा पठन पाठन हुन्छ भन्ने कति 100 जना न कतिजना नियुक्ति पनि गरो, पछि गएर अरूतिरै कन्भर्ट भएर त्यो सफल हुन सकेन।
त्यतिखेर
अब मैले त्यो प्राइमेरी लेभलको भन्दा पनि मलाई एउटा चाहिँ कुरो एकदमै खट्किएको छ, जस्तो आइडोलमा हामीहरूलाई उच्च शिक्षाको लागि आइडोलमा हामीहरूलाई कति कति वर्षसम्म हाम्रो कोर्सहरू राखियो, नेपालीमा एमए गर्न सकियो। तर अब कतिपय प्राविधिक गल्तीले गर्दाखेरि, युनिभर्सिटीकै गल्तीले गर्दा आज त्यो आइडोल हाम्रो बिचबाट हटेको छ। अब त्यो आइडोलले यतिसम्म सुविधा दिएको थियो हाम्रा विद्यार्थीहरू जो चाहिँ गएर बाहिर बाहिर गएर अब हाम्रो यहाँ छेउछेउमा पठन पाठनको व्यवस्था छैन, नेपालीमा एमए गर्ने व्यवस्था छैन, तिनीहरूलाई कति सुविधा भएको थियो भने आइडोलबाट उनीहरूले मास्टर डिग्री गरेर त्यसमा नेट पिएचडी गरे भने अब त्यसबाट उनीहरू आफ्नो गभर्मेन्ट नोकरी अथवा सर्भिस पनि लिन सक्षम हुनेमा मैले चाहिँ अब आइडोलबाटै पास गरेको एकजना विद्यार्थीलाई विश्वनाथ चाराली कलेजमा नेपालीमा प्राध्यापक हिसाबले नियुक्ति गरेर हामीहरूले अहिले राखेका थियौँ। अब अहिले चाहिँ त्यो यसो हेर्दाखेरि आइडोलले त्यो गल्ती गरेको गर्दाखेरि हाम्रो सारा विद्यार्थीलाई त्यसको अप्ठ्यारोहरू चाहिँ भोग्नु परेकै छ। त्यसको लागि अहिले अलिकति एउटा हाम्रो खगेन शर्माज्यूले के के हेन्डिकमा नेपाली पाठन पाठन र अरू तपाईँ कटन विश्वविद्यालयमा म पनि त्यसमा सिलेबसमा थिएँ र ती विभिन्न प्रक्रियाहरूले चाहिँ त्यो आइडोलको गल्तीलाई केही सुधारात्मक पक्षहरू दिन्छ कि भन्नेमा म विश्वस्त छु।
तपाईँ शैक्षिक विषयमा पठन पाठन सम्पर्कमा पाठ्यपुस्तक प्रणयनमा पनि संलग्न हुनुहुन्छ राम्रो प्रकारले, यस विषयमा पनि तपाईँले दुई कुरा भनिदिनु पर्यो।
मैले पाठ्यपुस्तक अथवा सिलेबस कमिटीमा म गुवाहाटी युनिभर्सिटीको सिलेबस कमिटीमा छु। हायर सेकेन्डरी लेभलको सिलेबसहरू पनि हामीले बनाइसकेका छ, पुस्तकहरू प्रकाशन भइसकेका छन्। त्यसमा पनि क्षमानन्द मिश्र, म लगायत अरू त्यसरी नै तिलक शर्मा, तीर्थ फुयाल, खगेन शर्मा, यसरी नै जस्तो हायर सेकेन्डरी लेभलका पनि हामीले निकालेका छौँ भने विशेष गरी म फेरि यता डिब्रुगढ युनिभर्सिटीको पनि पाठ्यपुस्तकमा म संलग्न छु। त्यसमा देवीचरण सेनाई र हामी दुई द्वयले त्यसमा धेरै पुस्तकहरू प्रकाशन गरिसकेका छौँ। त्यसरी नै म नेहुबाट पनि म त्यस सिलेबस कमिटीको एक्सपर्ट रूपमा म नियोजित भइसकेको छु। धेरै वर्षसम्म मैले नेहुमा गएर आफै पाठ्यपुस्तकहरू बनाउने, जस्तो अब उहाँ नर्थ बङ्गालबाट घनश्याम नेपालज्यूहरू उहाँसँग लागेर हामीहरूले धेरै पाठ्यपुस्तकहरू त्यसरी तयार गरिसकेका छौँ। त्यसरी नै आसाम युनिभर्सिटीको पाठ्यपुस्तक उस सिलेबस बनाउने क्षेत्रमा पनि म संलग्न भएर ती कार्यहरू चाहिँ मैले गरेकै हुँ र अद्यावधि ती कार्यहरू चलि नै रहेको कुरा भन्न चाहन्छु। मैले सिलेबस कमिटीमा जब म रहेपछि एउटा कार्य चाहिँ मैले गरेँ, त्यसमा अब कतै अलिकति तितो जस्तो लाग्ला। मैले हाम्रो साहित्य क्षेत्रमा जसले आफ्नो अवदानहरूलाई दिनुभएको छ देखिरहेको छु, जस्तै केबी नेपालीको कुनै दिन पाठ्यपुस्तकमा नाम आएको थिएन, त्यो मैले राखिदिएँ, उहाँलाई राख्नुपर्ने नै हो। त्यसरी नै हाम्रो मोहन सुवेदी एकजना राम्रा कवि हुनुहुन्थ्यो र हुनुहुन्छ र उहाँको पनि पाठ्यपुस्तकमा राखिसकेका छु। हरेक क्षेत्रमा यहाँ होस्, नेहुमा होस् अथवा आसाम युनिभर्सिटीमा होस्, गुवाहाटी युनिभर्सिटीमा होस्, कता कता कुन क्षेत्रमा पऱ्यो त्यो चाहिँ मलाई अहिले सारा याद छैन, तर मैले त्यो राखेँ। अनि हाम्रो बिचमा पनि छोडे त्यस्तो एकजना दिग्गज कविलाई हामीले, उहाँ छन्दकार त्यस्तो कविलाई हामीले छुटाइराखेका रहेछौँ। के कुराले छुटेको थियो मलाई थाहा भएन। र छविलाल उपाध्यायको पनि मैले धेरै पाठ्यपुस्तकहरूमा उहाँको कविताहरू उहाँका मैले लिइसकेको छु। र त्यसरी नै शेरमान थापालाई पनि एकजना कुशल नाटककार रूपमा परिचित हुनुहुन्छ, उहाँ पनि छुटिरहनु भएको थियो। उहाँको एकाङ्की सङ्ग्रहलाई नै मैले पाठ्यपुस्तकमा राखिरहेको थिएँ। आइडलमा पनि उहाँको, गुवाहाटी युनिभर्सिटीको आइडलमा पनि उहाँको त्यो नाटक पाँच पातेको एउटा एकाङ्की म त्यसमा राखेँ। तस्बिर एक रुखको माकुरो होइन, अर्को के थियो त्यो मैले सिलेबसको त्यो उसी मैले भुलेँ, तर उहाँको त्यसमा मैले राखिदिएको थिएँ। त्यसरी नै नवीन त्यसरी जति हुनुहुन्छ। अनि उहाँ कथाकार हुनुहुन्थ्यो नि एकजना, के अरे खड्गराज गिरी, खड्गराज गिरीको पनि कथाहरू हामीहरूले विश्लेषण गरेर हेरेर उहाँलाई पनि राखेको छु। अर्को नाटक क्षेत्रमा त्यसरी नै अवदान पुर्याउने हाम्रो पूर्ण कुमार शर्माको मैले एकाङ्की नाटलाई नै त्यसरी पाठ्यपुस्तकमा समावेश गरेको छु। र फेरि पनि त्यस्ता दिनहरू आउँदाखेरि हरेक साहित्यिकले आफ्नो मान आफ्नो मर्यादालाई कायम होस् भन्ने हेतुले गीता दिदीको पनि हामीले कोर्समा राखिसकेका थियौँ। र अरू त्यसरी पनि नवीन प्रतिभाहरूलाई हामी हेर्दै त्यसमा राख्ने प्रचेष्टामा अब अद्यावधि आउने समयहरूमा पनि राख्नेछु भन्ने मेरो धारणा।
राम्रो, हामीले एउटा गतिलो कुरा जान्यौँ। पाठ्य पुस्तक प्रणयन क्षेत्रमा कतिपय अडचनहरू अथवा ओझेलमा परेका साहित्यकारहरूलाई पनि त्यसरी एउटा स्थान दिएकोमा यहाँलाई बहुत ऐतिहासिक एउटा भूमि छ, श्रृङ्गी ऋषिको भूमि, सिङ्ग्रीका बासिन्दा हुनुहुन्छ।
हाम्रा बहुत धन्यवाद छ।
त्यहाँकै रस गन्धले त्यहाँ हुर्किएर तपाईँ अहिले तेजपुरको बासिन्दा हुनुहुन्छ। निकै साह्रै टाढा पनि छैन। र सिङ्ग्री एउटा ऐतिहासिक ठाउँ पनि हो, पवित्र ठाउँ पनि हो। त्यहाँ धेरै धेरै साहित्यकारहरू त्यहाँ भेगबाट उब्जिएका पनि छन्। तपाईँको अलिकति पितृभूमि, अलिकति पैतृक कुराहरू अलिकति यसो कोट्याउन मन लाग्यो, केही भनिदिनुहुन्छ कि?
हजुर, अब सिङ्ग्री त मेरो जन्मथलो नै भयो। अब मेरो आदि जस्तो जीवन नै सिङ्ग्रीबाटै बितेको हो र त्यसको माया ममता त सधैँ रहन्छ। अब त्यसमा पनि धेरै समाजसेवीहरू हुनुहुन्थ्यो, जस्तो मानदोज बोहरा, गङ्गाराम उपाध्याय, त्यहाँबाट अर्को हाम्रो अब शेरमान थापा साहित्यिकको उहाँ हुनुहुन्थ्यो, गुणनाथ उपाध्याय, उहाँले चाहिँ अब नाटक क्षेत्रमा उहाँको नाम रहेको थियो, उहाँ डाक्टर देवेन सापकोटा, त्यसरी नै अरू अरू साहित्यिकहरू पनि धेरै हुनुहुन्छ। र म विशेष गरी अलिकति मलाई नाम आएन उहाँको, सिङ्ग्रीमा हुनुहुन्थ्यो नि, होइन उहाँ खड्का बहादुर महाजन, हजुर बहादुर महाजन चाहिँ मैले त्यसरी देख्न पाइनँ, तर उहाँ चाहिँ एउटा प्रशासन नै हुनुहुन्थ्यो अरे भन्ने मैले सुनेको थिएँ। र उहाँको त्यो अवदानहरू, प्रजापति शास्त्री हुनुभयो र नारद शास्त्री हुनुभयो र सिङ्ग्रीको त्यसरी अवदानहरूमा केलाउँदै जाँदा त्यस्ता अनेक धेरै धेरै प्रकारका समाजसेवी साहित्यिकहरू उपलब्ध हुनुहुन्छ। र सिङ्ग्री एउटा अञ्चल मलाई लाग्छ एउटा शिक्षा दीक्षाको क्षेत्रमा पनि अग्रसर भएको क्षेत्र हो र आफू फेरि त्यहीँ जन्मिएको हुनाले झन् माया त अवश्य पनि त्यसप्रति रहने नै छ।
बहुत राम्रो। हजुरहरूले अहिले प्रोफेसर घनश्याम तिम्सिनासँगको साक्षात्कार सुन्दै हुनुहुन्छ। यहाँहरूको घर नै सरस्वतीको वासस्थान छ। डाक्टर दैवकी देवी तिम्सिना उहाँकै सहधर्मिनी हुनुहुन्छ र तपाईँहरूले डाक्टर दैवकी देवी तिम्सिनाको कुरो जानिहाल्नुहुन्छ। र प्रोफेसर घनश्याम तिम्सिना, डाक्टर दैवकी देवी तिम्सिनाको घर तेजपुरमा छ र कुनै एउटा विशेष अवसरमा रौता आइदिएको हुनाले गर्दा उहाँसँग केही कुरा पनि गरियो। र तेजपुर भन्दाखेरि हामीलाई समस्त विश्वमै एउटा झङ्कार आउँछ, झङ्कृत भएर आउँछ। यहाँ भगवान् श्रीकृष्णको पदार्पण भएको थियो, भगवान् शिवको पदार्पण भएको थियो, शोणितपुर बाण राजाको ऊ छ। र अहिले तपाईँको प्यारो तेजपुर चानमारीको तेजपुरको चानमारी, त्यहाँको साहित्यिक माहौल, त्यहाँको सांस्कृतिक माहौल अलिकति केही झल्कीहरू झलकहरू दिनुहुन्छ।
अब तेजपुर त त्यसै पनि सुप्रसिद्ध रूपले चिनिन्छ, किनभने पुष्पलाल उपाध्याय हामीहरूलाई धेरै माथि लगिसकेको छ र उहाँले साहित्य अकादमी पुरस्कार पनि भेट्नुभएको छ। र त्यसरी नै दुर्गाप्रसाद घिमिरे, जयनारायण लुइटेल सर, त्यसपछि ज्ञानबहादुर छेत्री, चन्द्रमणि उपाध्यायले उहाँले पनि साहित्य अकादमी पुरस्कारले हामीलाई सम्मान गर्नुभएको छ। त्यसमाथि पनि अझ जानु भने गीता उपाध्यायले हामीहरूलाई साहित्य अकादमी दिएर हाम्रो तेजपुरको भनौँ असमकै उसमा उहाँले दुईटा अकादमी पुरस्कार भेटेर हाम्रो गौरवलाई अझ माथि सिँढीमा पुर्याउनु भएको छ।
दुईटा एकाडेमी भन्नु
र अहिले अजस्र रूपमा नवीन साहित्यिकहरू उहाँ त्यस चानमारीमा भनौँ तेजपुरभरिमा धेरै देखिनु भएको छ। मोहन सुवेदीलाई पनि म त्यसमा अग्रणी रूपमा लिन सक्छु, उहाँलाई पनि स्मरण गर्दछु। त्यसरी नै दैवकी देवीले पनि त्यसमा साहित्यिक अवदान दिएकै देख्छु, कविता क्षेत्रमा होस् अथवा नाटक लेखनमा होस्, बाल साहित्यमा होस्, दैवकी देवीको योगदानलाई पनि स्मरण गर्दछु म। र त्यसरी नै अजस्र धेरै नवीन अब झरना देवी, यसरी धेरै नवीन प्रवीणको एउटा समावेश भएको तेजपुर चानमारीलाई म ठान्दछु।
दीपक रिजाल
समाज क्षेत्रमा होस् मैले कल्पना गरेको छु, देखेको छु।
सर रहेको
बहुत राम्रो, बहुत राम्रो। हामीहरूका पनि एउटा आइडियल छन् त्यो ठाउँ। र प्रोफेसर घनश्याम तिम्सिनाको एक अनन्य कृतिको कुरा अलिकति चर्चा भयो। हामीहरूको नेपाली साहित्य जगतले प्रोफेसर घनश्याम तिम्सिनाबाट अरू कृति पाउने आशा अवश्य नै राखेको छ र यस विषयमा अहिले वर्तमान प्रोफेसर घनश्याम तिम्सिनाको कलम कता सल्बलाउँदैछ?
हजुर, यसमा चाहिँ मैले यो म आफैमा एउटा गुनासो नै म भन्छु, किनभने अस्ति असम नेपाली साहित्यका मूल सचिव गएर मेरो घरमा एउटा पुस्तक बाल साहित्य दैवकी देवीको विमोचनको दिन उहाँले भन्नुभयो, अब उहाँबाट मैले चाँडै नै एउटा पुस्तकको आशा गरेको छु र म यो देख्न पाउनुपर्छ भनेर भन्नुभयो। अब हुन त एउटै पुस्तक मैले लेखेँ त्यो अब कताबाट असम नेपाली साहित्य सभाबाट प्रभात पुरस्कार हिसाबले त्यसमा पुरस्कृत पनि भएँ। अब त्यसपछि मेरो हौसला अझै बढ्दै जानुपर्ने हो, तर खोइ के अडचनले हो त्यो प्रति अलिकति म निष्क्रिय नै भएको छु र हजुरहरूको सुझाउलाई म अघि राख्दै अब सक्रिय रूपले केही गर्नेछु भन्ने आशा राख्छु। मैले समय चाहिँ तोक्न सकिनँ, अवश्य पनि म यसतिर अग्रसर रहनेछु भन्ने म आफ्नो अभिलाषा व्यक्त गर्दछु।
बहुत राम्रो, बहुत राम्रो। अब हामी अनुसन्धानलाई धेरै लम्ब्याउँदैनौँ। दिग्दर्शन असम भन्ने जुन युट्युब च्यानल हो, म दिग्दर्शन असमको भर रेवतीमोहन तिम्सिना हजुरको यो साक्षात्कार लिन यहाँ अग्रसर भएको छु। दिग्दर्शन असमले तपाईँको यो साक्षात्कार लिँदैछ, तपाईँ दिग्दर्शन असमलाई के भन्नुहुन्छ? यसले कस्तो के खालको कुरा काम कारवाही गरेको छ अलिकति?
अब कुनै साहित्यिक कुनै पनि कला प्रतिभाहरूलाई त्यसको लेखाजोखा गर्नु, अन्तर्वार्ता लिनु यो ठुलो महान कार्य हो। यसमा पनि अब म त उहाँलाई काका सम्बोधन गरेरै भने, रेवतीमोहन मेरो हाम्रो मिसेसको सर पनि हुनुहुन्छ, उहाँ गुरुवर नै हो, तर पनि अब काका सम्बोधन गरेर भने उहाँले साह्रै सराहनीय कार्य गर्नुभएको छ। दिग्दर्शन असमले जति पनि हाम्रा खेलाडीहरू छन्, कवि कलाकारहरू छन्, अरू अरू विधामा प्रतिभाहरू छन्, सबैको उहाँले जहाँ जसरी भेट्नुहुन्छ प्रत्येक प्रतिभाहरूको अन्तर्वार्ता लिएर जनमानसमा चिनाउने कार्य गर्नुभएको छ। यो केवल असममा मात्रै सीमित नभएर विश्वको सबै कुनामा यसलाई उहाँले पुर्याइसक्नु भएको छ। कहिले अमेरिकाबाट आउँछ खबर, कहिले नेपालबाट आउँछ, कहिले भुटानबाट आउँछ भनी उहाँले त्यस्ता प्रतिभालाई खोजी खोजी त्यसमा अन्तर्वार्ता लिएर यो ठुलो महान कार्य गर्नुभएको छ। यसमा पुस्तक लेखेर बस्नु मात्रै, पुस्तकले मात्रै सारा संसारलाई चिनाउँछ भन्ने कुरा होइन। उहाँको यो अभियानले सारा संसारको कला प्रतिभालाई चिनाउने एउटा ठुलो कार्य गरेको हुनाले म उहाँलाई धेरै धन्यवाद दिन्छु र साधुवाद।
बहुत बहुत धन्यवाद। दिग्दर्शन असमबारे उहाँले एउटा मिठो र कारगर वक्तव्य राख्नुभयो र उहाँ एकजना गुणीज्ञानी हुनुहुन्छ, एकजना विशिष्ट साहित्यिक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। देखिहाल्नुभयो प्रोफेसर घनश्याम तिम्सिनाको यो अन्तर्वार्ता भयो। धेरै खिप्ती गरेर मैले पनि उहाँलाई भेटाएको पनि छु र दिग्दर्शनको यस मञ्चबाट आज बिदा लिन चाहन्छु। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार।
नमस्कार। म आज साह्रै खुसी भएको छु। हजुरले मेरो अन्तर्वार्ता लिएर मेरो बारेमा केही जानकारीहरू जनसमक्ष पुर्याइदिएकोमा म मुरी मुरी धन्यवाद दिँदै म यसबाट बिदा चाहन्छु।